नमस्कार दर्शकवृन्द, तपाईको पहिलो रोजाई कार्यक्रम अफ the बिटमा स्वागत छ। म चिरञ्जीवी शाह। हरेक खबरमाथिको सर्वपक्षीय नजर, देश र जनताका पक्षमा सत्य र तथ्य प्रस्तुति, भ्रष्टाचार, कमिसनखोर वा जनतामारा प्रवृत्ति विरुद्ध तर्कपूर्ण चोटिलो प्रहार, अफ ट्र्याक शब्द र शैलीमा केही व्यङ्ग्य, केही विश्लेषण, केही उदाहरण, तर समग्रमा मात्रै सामाजिक खबरदारी, राष्ट्रियता र जनताका पक्षमा हो, जनताकै भाषामा कार्यक्रम अफ the beat. आउनुहोस् सुरु गरौँ आजका खास प्रस्तुतिहरू। चुरे संरक्षणमा लगानी, बालुवामा पानी, अभियन्ताको आलस्य, देखिएन सरकारी निगरानी। र धूमपान नियन्त्रण ऐन भएन कार्यान्वयन, नियम कानूनको उपहास, छैन सरकारी ध्यान। सरकारी लगानी बालुवामा पानी हुने खबर हाम्रा लागि नौलो होइन। सरकारले ठूला ठूला योजना बनाउँछ, बजेट छुट्याउँछ, तर परिणाम हात लाग्यो शून्य हुन्छ। ढिलासुस्ती मात्र होइन, सरकारी राष्ट्रिय गौरवका आयोजनादेखि राष्ट्रिय प्राथमिकताका योजना पनि प्रभाव र परिणामविहीन हुन्छन्। जलवायु परिवर्तनको असरलाई रोक्न र जलाधार संरक्षणका लागि भन्दै सरकारले निकै हल्ला खल्लाका साथ राष्ट्रपति चुरे संरक्षण कार्यक्रम लागू गर्यो। करोडौं बजेट पनि छुट्यायो। अवैध गिटी बालुवाको दोहन र जंगल फडानी रोक्छु भन्यो। पटक पटक महामहिमद्वारा निरीक्षण पनि गराइयो, तर परिणाम हात लाग्यो शून्य। सरकारले चुरे विनाश रोक्ने भनेर उद्घोष गरे पनि चुरे विनाश रोकिएको छैन। चुरेमा लगानी बालुवामा पानी भएपछि अब संरक्षणका नाममा खर्चिएको हिसाब किताब कसले सार्वजनिक गर्ने? राष्ट्रपतिको नाम भजाएर मनोमानी गर्ने छुट कसले दियो?
चुरेमा भइरहेको अवैध वन फडानी र गिटी बालुवाको दोहनले पर्यावरणमा प्रतिकूल असर पार्न थालेपछि जलाधार संरक्षण र हरियाली जोगाउन भन्दै सरकारले राष्ट्रपति चुरे संरक्षण कार्यक्रम लागू गर्यो। धनुषा, नवलपरासी, बारा, सप्तरी, सिन्धुली लगायत 36 जिल्ला समेटेर चुरे संरक्षणको योजना बनाइयो। पटक पटक महामहिमको सवारी पनि भयो र चुरे संरक्षणको लागि निर्देशन मात्र दिएनन्, सरकारले मोटे रकम पनि खर्च गर्यो, लगानी गर्यो। चुरेको विनाशले पानीको मुहान सुक्नेदेखि भविष्यमा पर्यावरणमा प्रतिकूल असर पर्ने भएपछि त्यसको संरक्षणमा ध्यान दिनु पनि स्वाभाविकै हो। अवैध क्रसरको सञ्चालन, गिटी बालुवाको दोहन र जंगल फडानीले विकराल समस्या निम्त्याएपछि त्यसलाई रोक्न जरुर थियो। तर राष्ट्रपति चुरे संरक्षणले मात्र नपुगेर राष्ट्रपति चुरे तराई मधेस संरक्षण कार्यक्रम नाम राखियो। आर्थिक वर्ष 2067-68 बाट सुरु भएको राष्ट्रपति चुरे संरक्षण कार्यक्रममा सरकारले अहिलेसम्म अरबौंको लगानी गरेको छ। चालु आर्थिक वर्षमा समेत सरकारले चुरे संरक्षण कार्यक्रमका लागि 1 अर्ब 88 करोड 38 लाख रुपैयाँ विनियोजन गर्यो। त्यसमध्ये हालसम्म 36 करोड 49 लाख 67 हजार रुपैयाँ समितिले खर्च गरिसकेको छ। तर यति धेरै लगानी गरेको चुरे संरक्षण चुरेमा लगानी बालुवामा पानी भएको पाइएको छ।
आफ्ना क्षेत्रीय कार्यालयहरू स्थापना गरेर त्यसमा दक्ष जनशक्ति भनेको चुरे भनेको त पहाड, रुख, बोट बिरुवा ती सबै कुराहरूसँग मिलेर हुने हो। त्यसकारण वन विज्ञ, भूविज्ञदेखि लिएर सबै खालका विज्ञहरूलाई ती क्षेत्रीय कार्यालयहरूमा स्थापना गरेर अनि गएर प्राविधिकहरू राखेर त्यही अनुसार त्यो मास्टर प्लान चाहिँ कार्यान्वयनमा लैजानुपर्छ।
त्यसैले कार्यदेश अनुसार काम गर्न नसकेपछि चुरे संरक्षण समितिको आलोचना हुन थालेको छ। वर्षिने चुरेको नाममा अरबौंको बजेट निकासी हुन्छ, तर न जंगल फडानी न अतिक्रमण रोकिएको छ, न त गिटी बालुवाको अनियन्त्रित दोहन नै नियन्त्रण भएको छ। बरु उल्टो उस्तै छ तस्करी, उस्तै छ गिटी बालुवाको दोहन, वनमा चोरी निकासी र वन फडानी पनि उस्तै छ।
त्यसैले अरबौंको बजेट छुट्याएको संरक्षण कार्यक्रममा चुरे संरक्षण समितिले दोहन रोक्नुको साटो झन्झन दोहन बढेको दर्शक बनेपछि चुरे संरक्षण कार्यक्रमको औचित्यमाथि नै प्रश्न उठ्न थालेको छ। भूक्षय नियन्त्रणदेखि पानीको मुहान संरक्षणको लागि समेत महत्वपूर्ण रहेकोले चुरे संरक्षण आवश्यक भए पनि प्रष्ट उद्देश्य र पहिचान बिना चुरे संरक्षण कार्यक्रम लागू गर्दा चुरे संरक्षण कार्यक्रम राज्यको लागि सेतो हात्ती मात्र भएको भन्दै यस्तै चाला हो भने कार्यक्रम नै अब रोक्नु पर्ने र यसको आवश्यकता र औचित्यमाथि नै प्रश्न उठाउनु पर्ने भन्दै यो खारेजको माग समेत उठ्न थालेको छ।
चुरे समितिकोले सञ्चालन गरेको गतिविधि हेर्ने हो भने त अरबौं पैसा सकिसक्यो हेर्नुहोस् होइन, त्यसको रिजल्ट त आखिर आउनु पर्ने हो नि, पैसा त एकदम बालुवामा पानी हाले जस्तो गइराखेको छ। त्यसले गर्दा हामीले त चुरे समितिको हाम्रो कुरै होइन, समिति त एउटा अब त्यो त रोजगारीको हिसाबले अरू हिसाबले एउटा परियोजना प्रोजेक्टको रूपमा लगाएको छ, तर वातावरण संरक्षण ऐन नै स्थानीय समुदायको लागि घातक भएको छ। त्यसलाई चेन्ज गरेर वन ऐनमा लैजानुपर्छ र तराईमा जनतालाई वन हस्तान्तरण गर्ने प्रक्रियालाई तीव्र रूपमा अगाडि बढायो भने चुरेको तराई क्षेत्रको वन चाहिँ हराभरा अगाडि बढ्न सक्छ भन्ने हामीलाई लाग्छ।
कार्यदेश अनुसारको काम नभएपछि अहिले चुरे संरक्षण समितिले 20 वर्षे गुरु योजना अर्थ मन्त्रालयमा पेश गरेको छ। त्यो पारित भएर आए चुरे संरक्षणमा ठोस काम गर्न सकिने जिकिर छ। अनि किन काम पहिला भएन, यत्रो बजेट कहाँ गयो भन्दा लाचार जवाफ आउँछ।
जनमानसले भनेका कुराहरू चाहिँ यो होइन भन्न म चाहिँ सक्दिनँ, त्यो पक्कै पनि केही सत्यता होला। तर पनि नेपाल सरकारले उपलब्ध गराएको स्रोत साधनको आधारमा हामीले जति गर्नुपर्ने हो त्यो लेभलमा चाहिँ हामी गरेका हौँ। तथापि हाम्रो कस्तो छ भने हाम्रो सामाजिक आर्थिक बनावट, हाम्रो बाध्यताहरू, हाम्रो चाहिँ जीविकोपार्जनका उपाय तल्लो स्तरमा बस्ने साथीहरूको भयावह छ। उनीहरूको जीविकोपार्जनको लागि पनि चुरेमा यति उनीहरू भर पर्नुपर्ने अवस्था छ कि त्यो धपाएर अथवा हटाएर अथवा मानव रहितको चुरे विकास गर्न सक्ने अवस्था छैन। अनि उनीहरूले केही न केही आफ्नो जीविकोपार्जनको लागि चुरेमा भर पर्दाखेरि चाहिँ विनाशको अवस्था चाहिँ केही देखिएको अवस्था चाहिँ त्यो हुन सक्छ। त्यो चाहिँ।
हो, अरबौंको लगानी गरेर राज्यको प्रत्यक्ष निगरानी हुनुपर्ने कार्यक्रममा समेत यस्तो हालत छ भने अरू योजनाको काम कस्तो होला, दूर दराजको विकासको अवस्था कस्तो होला? साँच्चै हाम्रा नीति निर्माताहरूको दिव्य चक्षु नखुलेको हो कि कर्मचारीले काम गर्न नजानेका हुन्, या प्राकृतिक स्रोतको दोहन गरी मालामाल हुनेसँग कर्मचारीको साँठगाँठ हो? जे जे भए पनि जति नै पैसा खन्याए पनि अहिले राष्ट्रपति चुरे संरक्षण कार्यक्रममा जति हुनुपर्ने थियो काम त्यो नभएको दिनको घाम जत्तिकै छर्लङ्ग छ। जनताको करबाट संकलन भएको राज्य कोषको रकम खन्याएपछि चुरे संरक्षणको काम कति प्रभावकारी छ अब सिंहदरबारमा बस्नेहरूले पनि अनुगमन गर्नु पर्यो। सरकारी अड्डाबीच समन्वय हुनु पर्यो, अनि मात्र होला चुरे संरक्षणको लगानीको सार्थकता। होइन भने आखिर चुरेमा लगानी बालुवामा पानी नै भएर जानेछ। यो कुरामा हेक्का राख्नु पर्यो। जनताको करबाट राज्यमा संकलन भएको पैसा मनोमानी बाँड्नेहरूले।
हाम्रो मुलुकमा सबै छ, ऐन, नियम, कानुन। अनि कानुनी राज्य र नियम कानुनको वकालत गर्नेहरू पनि धेरै छन्। तर कानुनको कार्यान्वयन गर्ने प्रशासनकै अगाडि नियम उल्लङ्घन हुँदा पनि प्रशासन निरीह र प्रहरी मूकदर्शक बन्छ। सुर्तीजन्य पदार्थ सार्वजनिक स्थलमा प्रयोग गर्न नपाउने भनेर सुर्तीजन्य पदार्थ नियन्त्रण र नियमन ऐन 2068मा प्रष्ट व्यवस्था गरेको छ। नियम अनुसार सार्वजनिक स्थलमा धूमपान गर्न पाइँदैन, त्यसो गरे कारवाहीको भागीदार हुनुपर्छ। ऐन बन्नासाथ प्रहरीले धेरै व्यक्तिलाई कारवाही पनि गर्यो, तर अहिले खुलेआम सार्वजनिक स्थलमा मदिरा सेवन गर्दा र सडक चोक चोकमा चुरोटको धुवाँ उडाउँदै हिँड्दा पनि प्रहरीले कारवाही गर्दैन, बरु देखेको नदेखे झैँ गर्छ। आखिर कार्यान्वयन नहुने भए ऐन कानुन बनाउनुको के अर्थ? कानुन देखाउनका लागि लेखिदिने कागजी खोस्टो हो कि समाजलाई व्यवस्थित बनाउन कार्यान्वयन गर्ने दस्तावेज? यो त कानुनी राज्यको उपहास भएन र?
राज्यको मुख्य सम्पत्ति भनेको नै मानवीय जनशक्ति हो। त्यसैले नागरिक स्वस्थ भयो भने मात्र राज्यले अपेक्षित प्रगति गर्न सक्छ। तर धुम्रपानको कारण प्रत्येक वर्ष हजारौं मानिसको ज्यान गइरहेको छ, लाखौं रोगी बनिरहेका छन्। नेपालमा पनि जथाभावी र मनोमानी धुम्रपानको कारण जनस्वास्थ्यमा नकारात्मक असर परेको र आमदानीको ठूलो हिस्सा सुर्तीजन्य पदार्थमा खर्च भएको भन्दै सरकारले सार्वजनिक स्थानमा धुम्रपान गर्न रोक लगाउन सुर्तीजन्य पदार्थ नियन्त्रण ऐन 2068 जारी गर्यो। सडक, चोक, पसल, कार्यालय लगायतका सार्वजनिक स्थलमा चुरोट र सुर्तीजन्य पदार्थ सेवन गर्न रोक लगाएको छ। तर नेपालको कानून दैवले जानुन् भने झैं अहिले सार्वजनिक स्थानमा र सडक चोक चोकमा चुरोटको धुलो उडाउँदै हिँड्दा पनि प्रहरीले वास्ता गर्दैन। हो, सार्वजनिक स्थलमा धुम्रपान र सुर्तीजन्य वस्तु सेवन गर्न सरकारले रोक लगाएको महिनौ बितिसक्यो, तर कार्यान्वयन भने प्रभावकारी हुन सकेको छैन। काठमाडौँ प्रहरी परिसरले सार्वजनिक स्थलमा धुम्रपान गर्नेलाई कारवाही गर्ने भनिए पनि ती कुराहरू भनाइमा मात्र सीमित छ। राजधानीका विभिन्न सार्वजनिक स्थलहरूमा अहिले खुलेआम धुम्रपान तथा मद्यपान गर्नेको संख्या बढ्दै गएको छ। काठमाडौँ प्रहरी परिसरले सार्वजनिक स्थलमा धुम्रपान तथा सुर्तीजन्य वस्तु सेवन गर्नेमाथि कारबाही सुरु नगरेको पनि होइन र ऐन जारी भएपछि सार्वजनिक स्थलमा धुम्रपान गर्नेलाई ठाउँ ठाउँमा कारबाही पनि भयो, तर यो मौसमी कारबाही बन्यो। 2072 साल फागुन 14 गते काठमाडौँ प्रहरी परिसरले सार्वजनिक स्थलमा धुम्रपान गर्नेमाथि कारबाही प्रक्रिया अघि बढाएको थियो। सुरुवाती चरणमा 1000 भन्दा बढी व्यक्तिहरूमाथि कारबाही पनि भयो, तर समय बितेसँगै कारबाही प्रक्रियालाई सुस्त बनाइयो र राजधानीका विभिन्न स्थानहरूमा अहिले जताततै सुर्ती सेवन गरेर हिँड्नेहरू देख्न सकिन्छ। सार्वजनिक स्थानमा धुम्रपान र सुर्तीजन्य पदार्थ सेवन गर्नाले अन्य व्यक्तिलाई त असर पर्छ नै, सार्वजनिक स्थलको दृश्यमा समेत अशोभनीय देखिन्छ। तर नियामक निकाय कानून बन्दा पनि त्यसलाई कार्यान्वयन गर्दैन।
सरकारको चाहिँ पब्लिक चाहिँ यसरी कसैले पनि खाइराखेका छन्, कसैले नखाएको छन् होइन। खानुभन्दा 5% मात्रै नखाएका होलान्, तर किनभने अब 95% त खाएका छन् नि। त्यसको लागि त सरकारलाई त उनीहरूले कन्भिन्स गर्न सक्दै सक्दैनन् नि।
जनताको हितको लागि सरकारले पनि पर्याप्त सूचना प्रवाह, प्रशिक्षण, सुपरभिजन भनौँ न, एक प्रकारको चाहिँ पब्लिक लेभलमा एउटा निगरानी र त्यसको पेनल्टी सिस्टम। हाम्रो यहाँ पेनल्टी सिस्टम छैन। पेनलाइज गर्नुपर्छ, मतलब दण्डित गर्नुपर्छ। दण्डित नगरेपछि जनताले कसरी रेस्पोन्स गर्छ?
सार्वजनिक स्थलमा धुम्रपान तथा सुर्तीजन्य पदार्थ सेवन गर्नेहरूमाथि रोक लगाउन काठमाडौँ प्रहरी परिसरले राजधानीको 14वटै वृत्तमा प्रहरी निरीक्षकको नेतृत्वमा टोली नै खटाएको छ। टोलीले प्रभावकारी काम गर्न नसकेपछि अहिले पुनः काठमाडौँ प्रहरी परिसरले 22 गतेबाट अभियानलाई निरन्तरता दिने बताइरहेको छ।
विभिन्न ठाउँमा सूचना पनि दिउँ र त्यो भएन भने हामी फेरि त्यसलाई चाहिँ अलिकति जरिमानाको हिसाबले गर्नुपर्ने कामहरू पनि अगाडि बढाउँछौँ। त्यसको लागि हाम्रो काम चाहिँ भइरहेछ, यो रोकिएको होइन, बिचमा चाहिँ अलिकति हामी यसमा फुर्सद नभएर त्यो गर्न सकिरहेको थिएनौँ। अब यसलाई चाहिँ नि काठमाडौँ, भक्तपुर, ललितपुर तिनै जिल्लामा पनि सञ्चालन गर्ने हिसाबले यो चाहिँ हाम्रो एउटा मिटिङ भइसकेको छ र अब छिटै फेरि यो कार्यक्रम हाम्रो अगाडि बढ्छ।
यसरी सार्वजनिक स्थलमा गरिएको धुम्रपानले गर्दा अन्य सर्वसाधारणलाई पनि शास्ति छ अनि असर परिरहेको छ। धुम्रपानको सेवनले गर्दा नेपालमा प्रति वर्ष विभिन्न रोगको शिकार भएर 30,000 भन्दा बढी मानिसको मृत्यु भइरहेको छ। तर नागरिकको जीवधनको रक्षा र सुरक्षा गर्नुपर्ने निकायले एउटा सार्वजनिक स्थलमा यसरी ऐन विपरीत खुलेआम धुम्रपान गर्दा पनि त्यस्ता व्यक्तिलाई कारवाही गर्न सकेको छैन। यो भन्दा निर्दयता, यो भन्दा लाचारी के हुन सक्ला र? हो, हामी कानून बनाउँछौ तर त्यसको कार्यान्वयन गर्दैनौ। विधिको शासन र कानूनी शासन हुनुपर्नेमा कानूनी कार्यान्वयन गर्नुपर्ने तहका मानिसहरू आँखा चिम्लेर बस्छन्। त्यसैले समाजमा यस्तो अराजकता मचिएको छ अनि कानूनको खिल्ली उडाइएको छ। आखिर कार्यान्वयन नगर्ने भए कानून बनाउनुको के अर्थ? मनोमानी बढेको छ यस्तो। त्यसैले अब कानूनलाई कागजी खुस्टो बनाउने होइन, त्यसलाई कार्यान्वयन पनि गर्नु पर्यो, होइन र?
दर्शकवृन्द, अफ the बिटको व्यङ्ग्यात्मक, यथार्थपरक एवं तीखो प्रहारमा तपाईँको संलग्नता र सहकार्यका लागि हामी प्रतीक्षारत छौँ। यदि तपाईँको कुनै सल्लाह, सुझाव र गुनासाहरू छन् भने हाम्रो टेलिफोन नम्बर 014227222 मा फोन गरेर आफ्ना सुझाव, सल्लाह र गुनासाहरू राख्न सक्नुहुन्छ। हवस् त, अफ the बिटको यही बिट मारौँ। तपाईँ हाम्रो भेटघाट हुनेछ अफ the बिटमै। नमस्कार।